राम्रै बालेन शाहले गरेको हो, अरूले होइनन्। अरूले गर्ने भए पहिल्यै गर्थे। पहिला मरेका सडेका गुरु ओखला फ्यालिदिउँ क्या, तिनले काम गरेनन्।
हो, होइन, कपाल फुलेका नेताहरू पनि चाहियो नि सल्लाह सुझाव चाहियो।
होइन, ती चाहिएन, ती फ्यालिदिउँ। अब म जनता भएँ, तपाईँ जनता हुनुभयो, अर्काले तिनीहरूलाई भोट दिने नजाउँ न त्यहाँ।
ओहो
ती कहाँबाट जित्दा छन् ती खालेहरूले?
ओहो
हामीले चाहिँ हाम्रा भोट गए क्या, खोलामा गए, उहाँलाई हामी राजा बनाउन तयार।
ओहो, बालेनलाई राजै बनाउने।
अब बनाउने यहाँका पैसा किन भ्रष्टाचार गरेर खाइन्छन्?
ओहो।
यो नखाउँ, यहीँ ल्याउँ, रोजगार गरौँ, सबैजना भएर भ्रष्टाचारीहरूलाई लगेर एउटा ठुलो घर बनाएर कि खाल्टो बनाएर गाडिदिउँ।
दर्शकबिन, हिजो देशभरि नै डुबान भएको थियो। हामीले पनि तपाईलाई देखाइरहेका थियौँ हिजो डुबानको रिपोर्टिङ। देशभरि डुबान भइराख्दाखेरि कपन भने किन सुरक्षित भयो? किनभने मेयर बालेन शाहले यसै क्षेत्रमा खोलालाई गहिरो पारेर यतिखेर जनताहरूलाई बचाउन सफल भएको छ। यही ठाउँमा दर्शकबिन कति धेरै बाढी र भेल आउने गर्थ्यो भने अहिले काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम अनुगमनको लागि ठाडो निर्देशनमा मेयर बालेन शाहले कपन खोलामा पठाएको छ भने कपन खोलामा यतिखेर धेरै कामहरू अहिले अल्पत्रमा छन् भने बाटोको अवस्था पनि तपाईँले देख्न सक्नुहुन्छ। है, चिन्नुहुन्छ बालेन शाह?
हो। कहाँबाट चिन्नु?
चिन्नुहुन्न?
उहुँ, उहुँ, चिन्नु।
गगन थापा चिन्नुहुन्न? अरू केही मतलब भएन, बाटो बन्नु पर्यो।
बाटो बन्नु पऱ्यो।
कसैलाई चिन्न किन चिन्नु पर्यो होइन? देश विकास हुनु पर्यो, बाटो बन्नु पर्यो होइन?
हो नि, बाटो बन्ने हो नि। अँ।
त्यही छ कपनवासीको भनाइ, त्यही छ। ल हेर्नुहोस् त, बाटो पछाडि देखाइदिनुहोस्। र कपन क्षेत्रमा अहिले ठेकदारको लापरवाहीले गर्दाखेरि यतिखेर विकासका काममा अवरुद्ध भएको छ भन्दै जनताहरू मेयर बालेनलाई गुहार्दैछन्। यदि यही काम मेयर बालेनले गर्न पाएको भए फत्ते गरिसक्थ्यो भन्दै यतिखेर जनताहरूले ठेकदारमाथि नै रिस पोखिरहेको छ।
अनि तँ ए म ल्याइदिन्छु ल यहाँ काम गर्नलाई, ल मलाई यति दिनु भन्नुहोस्, त्यो मान्छे ल्याएर यति काम तयार गरिदिनुहोस् भने मलाई नामै नलिनुहोस्।
बालेनको लागि 50 जना मान्छे ल्याइदिनुहुन्छ? त्यति माया बालेनको लागि।
अब किन नगर्नु, मान्छे आउँछ उठेर उसले गर्छु भनेर हिजोको दिनमा त उसलाई कसैले चुनेर ल्याएको होइन नि, उसले म यसो गर्छु भनेर ऊ आफै चुनिएर आएका हुन् नि, उसलाई भोट दिएका हुन् भित्रभित्र।
ओहो
बालेन शाह भन्ने नाम पनि सुनेको थिएन, अलिअलि नाम सुन्दैमा उसले भोट ल्याएर सबैतिर जित्नुभयो, राम्रो गर्नुभयो।
ओहो
तर यो ठेकदारबाट ऊ खुट्टा तानिँदै हुनुहुन्छ, खुट्टा नतानिनु अझै पनि।
अब यो वालहरू भत्किएको छ, बाढीहरू अलिअलि छिरेको छ हिजोको उसले।
अह अह।
जनताहरू अलि त्रसित हुनुहुन्छ।
हिजो कपनमा बाढी पसे कि पसेन भनेर धेरै जनताहरूले हामीलाई कपनको भिडियो एकचोटि बनाउनु भनिसकेपछि हामी कपनमा आएका छौँ दर्शकबिन। र कपनको अवस्था सामान्य छ अरू बेलाको भन्दा। यही समयमा एक वर्ष अगाडि कपन पुरै भेल र बाढीले मग्न थियो भने अहिले कपन सुरक्षित छ। तर कपन खोलाकै माथिल्लो भेगतिर भने बुढानीलकण्ठ नगरपालिकामा डुबान भएको छ र हामीले केही समय अगाडि त्यहाँको भिडियो पनि देखाएका थियौँ। र अहिले त्यही डुबानलाई रोक्नको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 6 ले डोजर चलाएको छ भने जनताहरू के भन्न चाहन्छन् त, उहाँहरूको आवाज सुन्नको लागि यतिखेर हामी कपनमा पुगेका छौँ। हामीसँग रहेर भिडियो हेर्दै जानुहोला दर्शकवृन्द। एक वर्ष अगाडि यहाँ पानी आउँदाखेरि ठुलो भेल आएर यहाँ होटेलभरि पस्ने गर्नुहुन्थ्यो। दिदीहरू आफूले सकि नसकी बाल्टिनले पानी फाल्ने गर्नुहुन्थ्यो भने हिजो काठमाडौँ पुरै डुबान हुँदाखेरि पनि कपन डुबान भएको थिएन भनिराख्नु भएको छ। यो खोलाबाट यहाँसम्म पनि पानी आएको थियो कि थिएन हामी बुझ्नको लागि यहाँ दिदीसँग कुराकानी गर्दैछौँ। दिदी नमस्कार।
नमस्कार हजुर।
एक वर्ष अगाडि तपाईँको होटेलभरि पानी छिरेको हामीले भिडियो कैद गरेका थियौँ। हिजो ठुलो सबै ठाउँ डुब्यो, सुकुम्बासी बस्ती डुब्यो, कपनमा के भयो?
अहिले राम्रो भयो, यो खोलो खोलेपछि राम्रो हुँदैछ, यो सबैतिर खोले राम्रै हुन्छ, यहाँ हाम्रामा चाहिँ राम्रो भयो।
वारी खोलिएको छ होइन, चिटिक्क भएको छ, पारी अझै ठुल्ठुला बिल्डिङहरू छ, कतिपय ठाउँमा खोलिरहेको छ।
पारीतिर अब यो यताको जस्तै उता बनायो भने पनि राम्रो भएर पानी जाँदैन, अन्त खोलैमा हिँड्छ।
ओहो ओहो
तर यहाँ नबनाएको कारणले मात्रै यति हो, यतिले नै थाहा पाइयो।
अँ।
सबैतिर खोलेर बनाउनु पर्यो, यसमा छिटो नै गएर काम गर्नु पर्यो, अगाडि बढाउनु पर्यो, किन ढिलो हुँदैछ?
कतिपय तल त बाटो ठिकै छ, माथितिर बाटो नबन्दाखेरि बालेन शाह के हेरेर बसिरहेको छ, गगन थापा के हेरेर बसिरहेको छ भन्छ नि जनताहरूले।
त्यो हो नै, त्यो अब हामीले देखेकै कुरामा नि हो।
अँ
नसके अब अलिकति कमै भए पनि बरु जनतालाई अन्तैबाट आएका, यहाँका जनता नभए पनि बाहिरबाट आएका जनतालाई भए पनि 2 दिन मात्रै साथ सहयोग मागे पनि छिटो हुन्थ्यो।
ओहो
बरु उनीहरूको रकमले पुगेन भने रकम छ त छिटो गर्नु पर्यो, नभए बाहिरको जनता पनि हाल्ला पैसा दिएर काम गर्न लाउनु पर्यो।
ओहो अँ। होइन, विकासको काममा त सँगै सँगै मिलेर हातेमालो गर्ने ठाउँमा खुट्टा तान्ने मात्रै काम भइरहेछ कपन खोलामा।
यो खुट्टा तान्ने हरेक छन्, ती खुट्टा तान्नेहरूलाई कारबाही गरेर ठाउँमा पुर्याएर आफ्नो काम अगाडि बढाउनु पर्यो क्या बालेन शाह। यहाँ अगाडि बढ्न दिएनन्, काम गर्न दिएका छैनन्।
अह
कति आएका रकम भ्रष्टाचार गरेर खाएको त मैले 9 वर्ष नै देखेँ। हेर्नुहोस्, म आएको 9-10 वर्ष भयो यहाँ, पहिले आए बाटो नापे हिँडे बनाएनन्।
ओहो ओहो अह
अब बालेन शाहले के गर्नु, सबैतिरबाट हेर्नुभयो देख्नुभयो, उहाँले सानै बच्चादेखि थाहा पाएरै उहाँ बढ्दै पढ्दै गएर उहाँले देखेर यो लुपी छिपी गरेको म देखाउँछु भनेर हिम्मत बढाएर गर्नुभयो।
ओहो
अहिले
बालेन शाहले जस्तो आँट कसैले गरेको थिएन कपनमा।
गर्न सकेका थिएनन्। एकपल्ट आउनुभएको थियो अरे, के पो भन्नु आएन मलाई, उहाँ जस्तै अब आउनु पर्यो क्या दुई चारजना यहाँ चाहियो।
ओहो ओहो, बालेन शाह जस्तो चाहियो।
तर आए
अहिले बालेन शाहलाई नि चेपुवामा पारे, यहाँ विरोधीहरूले काम गर्नै दिएन, मुद्दा मामला भन्छन् कपन खोलामा, बालेनले गर्ला अनि नाम कमाउला भनेर यहाँ खुट्टा तान्न थालिसके भन्छन् नि जनताहरूले।
त्यही त त्यो तान्न चाहिँ आँटेका छन्, तर तान्नु भएन, डगबगाउनु भएन नि।
ओहो
त्यो डगबगाई काम गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। अब हिजोको दिनमा उहाँले किन त भित्रभित्र भोट माग्दा नि उसले राम्रै काम गर्छ कि भनेर दिएका त हुन्।
ओहो
अब यति काम त देखाउनु भयो नि त, अब भोलि नि उहाँलाई साथ सहयोग गर्छन्।
ओहो,
अब भ्रष्टाचारीहरूलाई त भ्रष्टाचारमा अब तिनीहरूलाई लगेर जेलमा हाल्नुपर्छ नि नभए।
भनेपछि बाटो जस्तो भयो नि बालेन शाहको हिम्मत आँटलाई मान्नुहुन्छ, बालेन शाहलाई सहयोग गर्नुहुन्छ तपाईँहरू पनि।
मान्नु मात्र होइन, मान्नसम्म मान्यो। उहाँले आँखा देखाउनु भयो। अब हाम्रो पहाड खोला कति मिचेका छन्, बाटो छैन, त्यो पनि हामी निकाल्न तयार हुँदैछौँ, हामी पनि अघि बढ्दैछौँ, किनभने उहाँले आँखा देखाएर हो।
ओहो ओहो ओहो
अब यो यस्तो हुँदो रहेछ, बालेनले काठमाडौँमा यसो गरे, अब हामीले पनि गर्नुपर्छ है भनेर गाउँमा पनि बिचेका बाटाहरू घरहरू भत्काएर आफ्नै जग्गामा सारेर त्यो बाटो खुल्ला बनाएर बस्ने गफ गर्ने चौडी निकाल्दैछौँ हामी पनि भने, किनभने बालेन शाहले देखाएको हो।
ओहो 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 ओहो,
अब बालेन शाहले गर्नु पर्यो क्या, अघि बढ्नु पर्यो।
गर्नु पर्यो। ओहो
अरूले खुट्टा ताने भ्रष्टाचारले भनेर खुट्टा तानिनु भएन।
ओहो
अब उसलाई जति आउँछ जागिर उहाँले खानु पनि त्यतिले पुगिहाल्यो।
ओहो
अब म त आमा भएँ घरको, म गएर अन्त 1000 रुपियाँ कमाउला अरे, त्यो ल्याएर म अन्त खाएँ भने मेरो बच्चाले के गर्छन्, खान पाउँदैनन्।
ओहो
भनेपछि उहाँले पनि त्यसै गरेर त्यो सबै मेरै छोराछोरी हुन् यी भनेर उहाँले गर्नुभयो भने यो अघि बढ्छ, उहाँलाई हामी राजा बनाउन तयार।
ओहो ओहो ओहो, बालेनलाई राजै बनाउने
अब बनाउने बनाउने तर काम गर्नु पर्यो, रोकिनु भएन।
रोकिनु भएन, कपनमा रोकियो अहिले।
यो रोकियो, रोकियो, ठेका नदिउँ न, हामी जनता सबै खटेर गरौँ।
ओहो ओहो, यो अहिलेको काम त अरूकै ठेक्काको हो, सहरी विकास मन्त्रालयको ठेक्का भन्छ।
म बालुवा चालौँला, अर्काले ठेका नदिउँ, ठेकाबाट मान्छे अरू लाम न, एउटा मलाई हेर्न लाम, मैले नि काम गरौँ, हेर्ने मात्रै नबसौँ, यो यति ढुङ्गा उचालेर त्यहाँ राख्नुपर्छ भनौँ, ठेका नदिउँ त।
ओहो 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 ओहो, बिग्रियो।
ठेका दिएकाले बिग्रियो के, आधी सर उनीहरू खान्छन्, आधी सर अर्कालाई बाँड्न पनि सकेनन्।
अह
म ठेका नदिउँ, सबजना भएर विकास गरौँ। जनता यत्रा छौँ, यहाँ काम नपुगेर मान्छे देश विदेश गएका छन्, ती मान्छे सबै झिकाएर यहाँ दिनको चाहिँ ल 1200 दिउँ, 1000 दिउँ, 800 दिउँ, काम लाउँ त यो विकास छिटै हुन्छ।
ओहो ओहो, छिटै हुन्छ।
2 वर्षमा नेपाल हराभरा हुन्छ है बनाउन सकेदेखि।
अह ओहो
ल हामी नजान्ने नै भएर हामीलाई दिउँ न त, हामी गर्छौँ। यति चाहिँ तपाईँहरूका कति छन् मान्छे लाएर गर्नु, यति हजार तपाईँलाई, यति लाख तपाईँलाई भयो, यतिमा चाहिँ भनेर दिउँ त।
ओहो
त्यो लाख पनि हामी 5 रुपियाँ नखाइकन यहाँ बाटो तयार देखाउँछौँ।
ओहो
हामी बाहिरकै मान्छेले नै आएर गर्छौँ। ल दिन सक्नु त सक्नु पर्यो।
ओहो
ती उहाँलाई नै खुट्टा तान्दैछन्, उहाँबाट नै फकाएर खाँदैछन्, उहाँलाई किन बुझ्नु भएन? यो ठेका नदिनु, मान्छेको मातागतबाट काम चलोस्, यो मातागतबाट काम चलोस्।
ओहो ओहो ओहो
यो ठेकदारबाट धेर खायो, हेर्नु भ्रष्टाचार भयो नेपालमा।
ओहो, भित्रैबाट आउनुभयो त उहाँ त, तपाईँ बोलेको सुनेर।
अनि यो हाम्रो चाहिँ नेपालमा धेरै भ्रष्टाचार छ, बाहिर विदेशका हाम्रा नेपाल जनता लिएर लाउँ न यहाँ, ठेका नदिउँ त।
ओहो,
यो ठेका दिने काम आजैबाट निकाय गरिदिउँ, छोडिदिउँ के, छोडिदिउँ, छोड।
हुन्छ हुन्छ।
10जना परिवार पाल्नु छ मैले र बुढाले, हेर्नुहोस् यो 10जनाको परिवारलाई के गर्नु त भने अहिले हामीलाई यो बाटो बिग्रिकन 4 लाख रुपियाँ ऋण लागिसक्यो।
ओहो ओहो
सबै बच्चा पढाउनु छ, बुढाबुढी छन् मेरा बाबु सासु ससुरा, ल्याएर हामी यति गर्न पाए हुन्थ्यो भने नि, अझै यही बाटो बनाउन पाए हुन्थ्यो, यिनै गर्न पाए हुन्थ्यो भन्छौँ भने हामीलाई पनि यहाँ अलिकति काम दिनुहोस् न, हामी पनि गर्छौँ, हाम्रा आफ्ना मान्छे ल्याएर गर्छौँ, हाम्रा छोराछोरी ल्याएर काम गर्छौँ।
ओहो ओहो ओहो
बाहिर देश विदेश मान्छे पठाउने, अब यहाँका चाहिँ काम भएन भने एउटालाई ठेकदार दिने, फला कहाँको ठेकदार भन्दा उहाँको फलानाको होइन, काठमाडौँको मान्छेलाई दिनुहोस्।
ओहो ओहो, ठेकदार कि ठगदार?
त्यो त ठगदार भइगयो, चोर छन्, फटा छन्, यी पनि छन्। यहाँ हाम्रै भाइहरूले यहाँ काम गरेका पैसा दिएका छैनन् यहाँ पनि।
ओहो ओहो
भनेपछि यहाँ कहाँ छन्? यो अब हामी अन्तका भए पनि हाम्रो सिधाको बाटो हामीलाई दिनुहोस् त ठेका, हामी गर्छौँ, तयार हामी छौँ।
ओहो
ल म जस्तै मान्छे 50जना म ल्याउन सक्छु यहाँ, मेरो वरिपरि यति लो त्यहाँदेखि यता मलाई दिनुहोस्, त्योभन्दा अगाडि बस्ने को छ त्यसलाई दिनुहोस्, त्यो पो छिटो हुन्छ त काम।
ओहो ओहो ओहो
यति मिटरमा बनाउनुहोस्, यति गर्नुहोस् भनेपछि हामी गर्छौँ नि त, तयार हामी छौँ।
ओहो
काम नपाएर हाम्रा छोराछोरी देश विदेश जान्छन् भने यहाँका पैसा किन भ्रष्टाचार गरेर खाइन्छन्?
ओहो
यो नखाउँ, यहीँ ल्याउँ, रोजगार गरौँ, सबैजना भएर भ्रष्टाचारीहरूलाई लगेर एउटा ठुलो घर बनाएर कि खाल्टो बनाएर गाडिदिउँ भ्रष्टाचारहरूलाई।
ओहो ओहो, कस्तो।
अनि हामी सबैजना भर्खरका अहिले अब हामी जस्ता चाहिँ अगाडि बढौँ न, ती पहिला मरेका सडेका गुरु ओखला फ्यालिदिउँ क्या, तिनले काम गरेनन्
ओहो ओहो, होइन, कपाल फुलेका नेताहरू पनि चाहियो नि, सल्लाह सुझाव पाएन।
होइन, ती चाहिएन, ती फ्यालिदिउँ। तिनले त नराम्रो काम सिकाए हाम्रा छोराछोरीलाई, हाम्रा परिवारलाई।
फेरि बन्दैछन् उहाँहरू नै प्रधानमन्त्री बन्दैछ, बनाइसके, अब 2-4 दिनमा शपथ लिनुहुन्छ प्रधानमन्त्रीको।
होइन नबनाऊ, नबनाऊ। अब तपाईँ हामी चाहिँ यहाँबाट होइन, ती नबनाऊ, तपाईँ हामी चाहिँ सुरुवात गरौँ त।
अह
अब म जनता भएँ, तपाईँ जनता हुनुभयो, अर्काले तिनीहरूलाई भोट दिने नजाऊ न त्यहाँ, ती कहाँबाट जित्ता छन् ती खा।
अह।
ओहो
हामीले चाहिँ हाम्रा भोट गए क्या खोलामा गए।
ओहो
अब यहाँ ल्याएर हाम्रो परिचालन गरेर हाम्रा छोराछोरी हाम्रा शाखा सन्तान यिनै रोपौँ न, यिनै फलौँ न।
ओहो ओहो
अन्तको देशमा पहिला चामल दिन्थ्यो अरे नेपाली भने अहिले अन्तबाट मागेर ल्याएर खाएको छ यसले।
ओहो
यसले कति बेचिसक्यो। यो काम नगरेर यहाँ पहिला हामीबाट सुरु गरौँ।
ओहो।
यो ठेकदारलाई काम
अब नेताले काम नगर्ने रहेछ, अब जनताबाट सुरु गर्ने।
जनताबाट सुरु गर्ने, के जाति पनि नदिने क्या यो ठेकदारलाई यति दिने, यो फलानु नाइके नभन्ने।
ओहो
मेरो सिधा मलाई दिनुहोस् नापेर, यति दिनमा यति महिनामा बनाइसक भनेपछि त्यसले बनाइसक्छु म।
ओहो
लो मलाई दिनुहोस् मेरो सिधा।
ओहो। अन्तिममा छौँ दिदी, अब होइन हामीले चाहिँ डुबान कपन भएको छ कि छैन, डुबानको विषयमा एकचोटि गएर रिपोर्टिङ गर्नु भनेपछि हामी यहाँ आएका छौँ। के भन्नुहुन्छ मेयर साहब, जो जो यहाँ सम्बन्धित निकाय हुनुहुन्छ, वडा अध्यक्षज्यूहरूलाई कसरी सम्झिनुहुन्छ कपन खोलाबाट?
उहाँहरूलाई धेरै सम्झेका छौँ, राम्रै बालेन शाहले गरेको हो, अरूले होइनन्। अरूले गर्ने भए पहिल्यै गर्थे। 8 वर्ष यो बाटोको पैसा कहाँ लगे, त्यो पनि ल्याऊँ फिर्ता ल्याऊँ हामी सबजना मिलेर। त्यो फिर्ता ल्याएर यो बाटो बनाउन म अगाडि बसेको छु मलाई दिउन्, अर्को अगाडि बसेको छ त्यसलाई दिउन्, घरवालाले होइन। हामी चाहिँ बाहिरबाट आएका यो सातै 75 अञ्चलले बनाउने ठाउँ हो यो।
ओहो
यो टेक्ने ठाउँलाई सबैजना भएर बनाऊ।
ओहो
बनाउनलाई यो अगाडि अगाडि दिनुहोस् न है, त्यो नाइकेलाई नदिनुहोस् क्या, कहाँको कहाँको ठेकदार नल्याउनुहोस्, हामीलाई दिनुहोस् न।
ओहो।
ठेकदार दिनु पर्दैन हामीलाई, यति चाहिँ तैँले यति हेरफेर गरेर बना भन्नुहोस्, जिम्मेवारी दिनुहोस्।
जिम्मेवारी मात्रै चाहियो।
म 50जना मान्छे चाहिन्छ कि 20जना मान्छे चाहिन्छ कि म शुद्ध खटेर गर्छु के।
ओहो, बालेनको लागि 50जना मान्छे ल्याइदिनुहुन्छ।
अनि तँ ए म ल्याइदिन्छु ल यहाँ काम गर्नलाई, ल मलाई यति दिनु भन्नुहोस्, त्यो मान्छे ल्याएर यति काम तयार गर्नुहोस् भने मलाई नामै नलिनुहोस्।
ओहो, त्यति माया बालेनको लागि।
अब किन नगर्नु, मान्छे आउँछ उठेर उसले गर्छु भनेर हिजोको दिनमा त उसलाई कसैले सुनेर ल्याएको होइन नि, उसले म यसो गर्छु भनेर ऊ आफै चुनिएर आएका हुन् नि, उसलाई भोट दिएका हुन् भित्रभित्र।
ओहो
बालेन शाह भन्ने नाम पनि सुनेको थिएन, अलिअलि नाम सुन्दैमा उसले भोट ल्याएर सबैतिर जित्नुभयो, राम्रो गर्नुभयो।
ओहो
तर यो ठेकदारबाट ऊ खुट्टा तानिँदै हुनुहुन्छ, खुट्टा नतानिनु अझै पनि आफ्नो गाउँको मान्छेलाई दिनुपर्छ काम गर्न, अन्तको मान्छे ल्याएर हाल्ने होइन उहाँ, बाहिर कहाँको मान्छे ल्याएर हालेर यहाँ हुन्छ, त्यसले के थाहा छ त्यसलाई?
ओहो ओहो
हामी बसेका छौँ हामीलाई थाहा छ नि, यतातिर अर्को बसेको छ अर्कोलाई थाहा हुन्छ।
हो
भनेपछि यो काम गर्न ठेकदारलाई होइन मान्छेलाई दिनुहोस् क्या, दुखी पाएकोलाई दिनुहोस्, काम गरी खानेलाई दिनुहोस्।
ओहो
खाना नपाएर मान्छे बसिराखेको छ, भोकले बसेको छ, उसले त झोला भरिसक्यो, खोइ त हाम्रो भाँडो भरिएको छैन। झोला मात्रै भरिने काम नगर्नुहोस्। यहाँ जो जो छ अगाडि बाटो उनीहरूलाई त्यही त्यहीलाई दिनुहोस् भने यो बाटो एक वर्षमा हराभरा हुन्छ।
हुन्छ दिदी, हस् धन्यवाद।
यो कति वर्ष भयो त बनेको छ?
ओहो
अलिकति मात्रै यहाँ नक्सा निकाले, खोइ नक्सा मात्रै देखाएर भयो त? यो छिटो पिच गर्नु पर्यो।
ओहो
हाम्रा नि दुःख गरेर खानु छ, पढाउनु छ, बच्चा बच्ची छौँ, हामी नि दुखी छौँ, हामी नि गरिब छौँ, हामीलाई दिनु न काम। हामीले काम नपाएर बसेका छौँ।
ओहो
अब जाउँ न त काम गर्न भने हामीलाई दिँदैनन्, काम गरेर पैसा आउँदैन।
ओहो,
ल हामी यसमा तयार छौँ, यो अगाडिभरिको मलाई दिनुहोस् काम गर्न, म गर्छु। ल पक्का ल।
पक्कै पनि हुन्छ, हस् हस्, ल धेरै धेरै धन्यवाद। दर्शकबिन, यतिखेर हामी कपनको चकुन्जा खोलाबाट यो दृश्य देखाइरहेका छौँ। जनताहरू निकै आक्रोश छ, किनभने हिजो डुबान भइरहेको कपन यतिखेर डुबान मुक्त भए पनि अझै पनि ठेकदारले यतिखेर यहाँ काम ढिलो गरेको भन्दै यतिखेर यहाँका व्यवसायी स्थानीय जनताहरू आक्रोश पोखिराख्नु भएको छ। जस्तो खालको परिकल्पना गरेको थियो बाटोहरू त्यो विकास भएको छैन र देख्न सक्नुहुन्छ उतातिर यो साइडमा बुढा नीलकण्ठ नगरपालिका पर्छ, यतातिर हामीले जहाँ बसेर रिपोर्टिङ गरिरहेका छौँ उभिएर यो काठमाडौँ महानगरपालिका पर्छ। यो क्षेत्रमा बाटो खन्ने काम, बाटो बनाउने काम अगाडि तीव्र गतिमा भनौँ कि अथवा कछुवा गतिमा भनौँ, यत्रो समय हुँदाखेरि पनि भएको छैन। अगाडि डोजर स्ट्यान्ड बाई छ तर डोजर चलिरहेको छैन। कहिले बनाउने हो ठेकदार साहब भनेर जनताहरूले प्रश्न खडा गरिराख्नु भएको छ। पारीतिर पनि धमाधम होइन बाटो खाली गर्नको लागि यो जुन मापदण्ड छ खोलाको त्यो अनुसार त्यहाँ भत्काइरहेको छ, कतिपय बिल्डिङहरू ठडिएको छ। हामी माथितिर जाँदैछौँ दर्शकबिन, के छ त माथिको अवस्था? माथितिर डुबान भएको थियो कि थिएन? किनभने हिजो सबै ठाउँमा डुबान भइराख्दाखेरि कपनमा डुबान भएको छ कि छैन एकचोटि गएर बुझिदिनु होला भनिसकेपछि हामी यहाँ आएका छौँ। कपनको वास्तविक अवस्था के छ भनेर तपाईँलाई देखाउनको लागि यहाँ आएका छौँ। कपनको अपडेट पनि हामीले तपाईँलाई दिइरहेका छौँ। काठमाडौँ महानगरपालिकाको विकास सँगसँगै काठमाडौँ महानगरपालिकामा भएका जनताहरूको समस्या, गुनासो र खबरदारी हामीले गरेर हिँडिरहेका छौँ। हामी माथितिर जान्छौँ, त्यहाँको के छ समस्या त्यहाँ पनि बुझ्नेछौँ। हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला दर्शकबिन। दाइ हजुरको शुभ नाम?
मेलम्ची।
सबै राम्रो छ, कपन डुबान भएन तर बाटो कहिले बन्छ भनेर भन्छन् जनताहरूले होइन?
हजुर। के भयो?
समस्या छ हिँडडुल गर्नु पनि
समस्या यस्तो हिलो छ होइन।
हिलो छ है। चिन्नुहुन्छ बालेन शाह?
कहाँबाट चिन्नु?
चिन्नुहुन्न? गगन थापा चिन्नुहुन्न?
चिन्नु।
अरू केही मतलब भएन, बाटो बन्नु पर्यो।
बाटो बन्नु पऱ्यो।
कसैलाई चिन्न किन चिन्नु पर्यो होइन? देश विकास हुनु पर्यो, बाटो बन्नु पर्यो होइन?
हो नि, बाटो बन्ने है नि।
त्यही छ कपनवासीको भनाइ, त्यही छ। ल हेर्नुहोस् त, बाटो पछाडि देखाइदिनुहोस्। हामीले विकासका कामहरू मात्रै होइन, समस्या पनि देखाइरहेका छौँ है, खबरदारी पनि गरिराखेका छौँ। काठमाडौँ महानगरपालिका त्यसै गरी माननीय ज्यूहरूको ध्यान आकर्षण यतातिर पनि होस्।
खालि कुर्सीमा मात्र तानातान गर्ने होइन, जनताहरूको समस्या जसरी उहाँहरूले समाधान गर्छु भनेर चुनावमा बाचा गर्नुभएको थियो त्यही अनुसार समस्याको समाधान पनि होस्। हामी मेयर बालेन शाह, उपमेयर सुन्ता डङ्गोल र यस क्षेत्रका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र माननीयज्यूहरूलाई पनि सबै मिलेर काम गरेर जनताको समस्यामा समाधान गरिदिनु होला। जनता यतिखेर यहाँ हिँडडुल गर्न निकै गाह्रो परेको छ। साना साना बाबुहरू यहाँ हिँड्नुहुन्छ, पानी परेको बेला चिप्लेर लड्न सक्नुहुन्छ। यसको जिम्मेवारी कसले लिने भनेर हामीले रिपोर्ट बनाइरहेका छौँ, खबरदारी गरिरहेका छौँ र यहाँ विकासका कामहरू पनि हुँदैछ भन्ने कुराहरू थाहा पाएका छौँ। नगर प्रहरीको टिम यहाँ आउँदैछ अनुगमन गर्नको लागि। हिजो सबै काठमाडौँ डुब्दाखेरि कपन तै डुबेको छैन, यसमा हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र जसले काम गर्नुभएको छ। तर कपन डुबान भएन भन्दैमा रोड अल्पत्रै राखिराख्ने हो त भनेर जनताहरूको प्रश्नको उत्तर खोज्दै आज हामी फेरि कपनमा आएका छौँ दर्शकबिन।
हो नि, अब यो उनी पिच गर्नुपर्छ सर, अनिखेरि पुल हाल्नुपर्छ, न त गाडी फस्या फस्यै गइरहन्छ, अनि सामान लिएर आउँछ अनि त्यहीँ फस्छ ल नि त, अनि यहाँ ल्याउने।
ओहो ओहो, काम गर्न निकै गाह्रो।
हजुर हजुर, अनि
आश त छ नि मेयर साहबले गर्नुहुन्छ, वडा अध्यक्षले गर्नुहुन्छ भनेर।
हो नि, हजुर हजुर, हो नि त।
नगर प्रहरी इन्सपेक्टर एलिजा म्याम हुनुहुन्छ। एका बिहानै पानी रोक्ने बित्तिकै कपन खोलामा के छ कस्तो छ भनेर उहाँहरू अनुगमनको लागि आउनुभएको छ। के के पाउनुभयो म्याम? तपाईँहरूको जम्बो टिम आउनु भएको छ यहाँ कपन खोलामा।
हामी चाहिँ यो अफिसबाट बेला बेला अनुगमन गर्नु यो पूर्व क्षेत्र अन्तर्गत म चाबेल एरियामा छु।
ओहो
अनि अहिले हामी त्यही क्रममा त्यही भिजिट भनौँ न एक किसिमको, यो कहाँ कहाँ भत्किएको छ, हिजोको पानीले अब आज राति कति असर गरेको छ, कहाँ कहाँ कति भएको छ, त्यो निरन्तर हामी अनुगमन सधैँहरू आइरहन्छौँ कि हामी दिनमा एकचोटि आउने क्रम आज म आएको हो।
ओहो, ए हिजो भीषण बा होइन वर्षा भयो, बाढी आयो ठुल्ठुलो ठाउँमा, यो क्षेत्रमा पनि जहिले डुबान हुन्थ्यो। हिजो के जनताहरूको गुनासो कतिको आयो यो क्षेत्रमा डुबान भयो कि भएन? हामीले सुन्दाखेरि डुबानै भएको छैन भन्दैछ, तपाईँहरूलाई कतिको गुनासो आएको थियो?
गुनासो खासै छैन त, अहिले यो हाम्रो बनाएकोहरू चाहिँ भत्केको छन् होइन, तर डुबान भयो भन्ने चाहिँ छैन।
के के समस्या पाउनु भयो आज? माथिदेखि तलसम्म एक राउन्ड घुमिसक्नु भएको छ।
तपाईँहरूले नि हेरी हामीसँगै हिँडिरहनु भएको छ, थाहा पाउनु भयो नि त। अब यो हामीले पहिला बनाएको वालहरू भत्किएको छन्, अब अलिअलि फोहोरहरू अड्किएका छन्, त्यस्तै हुन्।
त्यस्तो अब तुरन्त एक्सनमा उत्रिनुहुन्छ, काम गरिहाल्नुहुन्छ।
अब त्यो तुरुन्त हुन्छ। अब यो हामी रिपोर्टिङ गर्छौँ, रिपोर्टिङ पछाडि आइहाल्छ।
हुन्छ। हरेक ठाउँमा बाढी गयो, सुकुम्बासी बस्ती नै बगाउने अवस्था आएको थियो, हामीले पनि रिपोर्ट गराइरहेको थियो भने यतिखेर कपन डुबान भएको छ कि छैन भनेर नगर प्रहरीको टिम आउनुभएको छ। सही साहब फाइल लिएर हिँड्नु भएको छ। सर नमस्कार, एक राउन्ड हान्नुभयो, दुई राउन्ड हान्नुभयो, के के पाउनुभयो यहाँ?
हजुर नमस्ते। दुई राउन्ड भयो। यो त्यस्तो भत्किएकोहरू छ, अलिअलि ऊ छ, अब यो वालहरू भत्किएको छ, बाढीहरू अलिअलि छिरेको छ हिजोको उसले। जनताहरू अलि त्रसित हुनुहुन्छ, उहाँहरूलाई अलि अब हामीले त्यो के छ कसो बुझिरहेको छौँ।
क्षति कतिको पुगेछ? कपनमा डुबान खासै भएन भन्ने सुनेको छौँ हामीले, क्षति छैन।
क्षति चाहिँ छैन, त्यति छैन, क्षति छैन, जति छ पहिला भएको हो, त्यसपछि अहिले छैन।